Subscribe to our channel.
Hello, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा धेरै नै एउटा इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भएको छु, जसको नाम हो ब्रिक। यो चाहिँ कन्स्ट्रक्सन मेटेरियलको ब्रिक टपिक चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। सबै इक्जाममा एउटा न एउटा क्वेसन योबाट हुन्छ नै। त्यही भएर ब्रिक र types of brick, size of brick available in Nepal, यसको बारेमा चाहिँ एउटा भिडियो आज बनाउन गइरहेको छु, जुन कि assistant sub engineer, sub engineer र सिभिल इन्जिनियर सबैको अब्जेक्टिभमा एउटा न एउटा चाहिँ यसको क्वेसन हुन्छ नै। त्यही भएर यो चाहिँ अलिकति कन्फ्युजन पनि हुन्छ सबैको र यसबाट क्वेसन सोधिने सम्पूर्ण क्वेसन यो चाहिँ थ्योरिटिकल पोर्सनमा कभर हुन्छ। तपाईहरू भिडियो लास्टसम्म हेर्नुहोला र भिडियो राम्रो लाग्दैछ भने यस्तै टाइपको भिडियो हेर्नको लागि तपाईहरू हाम्रो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईहरू सबै यस च्यानलसँग जुड्न सक्नुहुन्छ। ल जाउँ, आजको विषयवस्तु स्टार्ट गरौँ। आजको विषयवस्तुमा रहेको छ ब्रिक। ब्रिक कसलाई भन्छ त? Most commonly used building material and used for constructing wall, column, roof, paving, floor, etc. Brick earth is derived by disintegration of igneous rock. अब यसमा कन्स्टिट्युएन्ट के के हुन्छ, के केबाट ब्रिक बनेको हुन्छ त? यसको कन्स्टिट्युएन्टहरूतिर जाउँ। कन्स्टिट्युएन्ट अफ ब्रिक के के हो त? ब्रिक अर्थको चाहिँ कन्स्टिट्युएन्ट अर्थमा चाहिँ कस्तो क्वालिटीको अर्थ चाहिन्छ त? जसमा चाहिँ सिलिका 50 टु 60% हुनुपर्छ र जसको चाहिँ रिटेन सेप, इम्पार्ट ड्युरेबिलिटी। यो सिलिकाले के के काम गर्छ त? यसको सेपमा बनाउनमा राम्रो भूमिका खेल्छ, इम्पार्ट्स ड्युरेबिलिटी हुन्छ। अनि त्यसपछि प्रिभेन्ट श्रिङ्केज एन्ड वार्पिङ, यो चाहिँ एक्सेस अफ सिलिका भयो भने यो चाहिँ हुनसक्छ। अनि त्यसपछि एक्सेस अफ सिलिका भयो भने ब्रिटल एन्ड विक हुनसक्छ, त्यो पनि यसमा रहेको छ। तपाईहरू सबै एकचोटि हेर्नुहोला। प्रिभेन्ट फ्रम श्रिङ्केज र क्र्याकको लागि सिलिका यति पर्सेन्ट हुन्छ। र एलुमिनाले के काम गर्छ? यसको चाहिँ तपाईको 20 देखि 30% हुन्छ। सिलिका, एलुमिना, लाइम, अल्कालिज अनि त्यसपछि आइरन अक्साइड र म्याग्नेसियाको प्रोपोर्सन छ कन्स्टिट्युएन्ट अफ ब्रिकमा। र एलुमिना 20 टु 30% हुन्छ, रेन्डर the clay plastic हुनु पर्यो। र एक्सेस यदि एलुमिना भयो भने क्र्याक अन बर्निङ हुन्छ, बर्निङ भएपछि क्र्याक हुन सक्छ। त्यही भएर एलुमिनाको पर्सेन्टेज यति हुनुपर्छ र योभन्दा बढी भयो भने के हुन्छ त्यो पनि लेखेको छ यहाँ, क्र्याक अन बर्निङ। अनि तिनमा के छ त? लाइम, यसको चाहिँ 10% हुन्छ, रिड्युस श्रिङ्केजलाई चाहिँ रिड्युस गर्छ र एक्सेस भएपछि melt and lose its shape हुन्छ। त अब अल्कालिजको मेन भूमिका के छ त? क्विक सेटिङ गर्नमा चाहिँ लेस देन 10% भयो भने क्विक सेटिङ गर्नमा हेल्प गर्छ। यदि बढी भयो भने इफ्लोरेसेन्स हुन सक्छ। बढी भएको यो साइडमा छ, तपाईहरू हेर्न सक्नुहुन्छ, यसको स्क्रिनसट लिन सक्नुहुन्छ। र आइरन अक्साइडको यदि आइरन अक्साइडको लेस देन 7% हुनु पर्यो र आइरन अक्साइडको मेन काम हो कलर दिने काम हो र एक्सेस भएमा डार्क ब्लू डट्स टाइपको त्यसमा देखा पर्छ। र त्यसपछि म्याग्नेसिया हेर्नु, म्याग्नेसिया 2% हुनुपर्छ। यसले के काम गर्छ त? रिड्युस श्रिङ्केज, रिड्युस वार्पिङ गर्ने काम गर्छ, वार्पिङलाई रिड्युस गर्ने काम गर्छ र एक्सेस भएपछि ब्रिक येलो हुन सक्छ। त्यही भएर यो छवटा कन्सिस्टेन्ट, यसको रेसियो पनि सोध्न सक्छ र यसले के काम गर्छ, यो बढी भयो भने के काम गर्छ, तीन टाइपको यसमा क्वेसन बन्न सक्छ। त्यही भएर यसको स्क्रिनसट लिएर तपाईहरू राख्न सक्नुहुन्छ। र harmful substance of brick, harmful substance of brick के के छ त? आइरन पाइराइट, जसले के गर्छ? Split the brick into pieces. त्यसपछि Carbonaceous matter make brick black, carbonaceous matter present भयो भने ब्रिकलाई ब्ल्याक गरिदिन्छ। त्यसपछि सल्फर जुन छ यो पनि हार्मफुल इम्प्युरिटिज हो, सब्सटान्स हो, मेक ब्रिक डिस्कलर गरिदिन्छ सल्फर बढी भयो भने। र अर्ग्यानिक म्याटर प्रेजेन्ट भयो भने मेक्स ब्रिक पोरस गरिदिन्छ, ब्रिकलाई पोरस गरिदिन्छ अर्ग्यानिक म्याटर भयो भने। र ब्लेन्डिङ चाहिँ के हो त? Blending is the process of mixing appropriate constituent of brick। यो तिनवटा टर्म सोधिरहेको हुन्छ। ब्लेन्डिङ कसलाई भन्छ, निडिङ कसलाई भन्छ र टेम्परिङ कसलाई भन्छ। त्यसमा सबै पोइन्टमा एउटा क्वेसन बनिरहेछ। ब्लेन्डिङ भनेको चाहिँ process of mixing appropriate constituent of brick र निडिङ भनेको process of mixing clay, water and other ingredient to brick र टेम्परिङ भनेको process of kneading soil either by feet of man or pug mill। पग मिलमा मिक्सिङ गर्न सक्नुहुन्छ, other by feet of man। त यो चाहिँ ब्लेन्डिङ, निडिङ र टेम्परिङको डिफ्रेन्स हो। योबाट क्वेसन एउटा न एउटा सोधिरहेको हुन्छ। धेरै इम्पोर्टेन्ट टपिक हो। भिडियो लास्टसम्म हेर्नुहोला र यस्तै टाइपको भिडियो हेर्न चाहँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथमा बेल आइकनको घन्टी पनि दबाइदिनु होला। अब नोटमा छ जस्तो कि burning of brick is done in kiln and or clamp, यो पनि छ। र स्पेसिफिक ग्राभिटी अफ ब्रिक सोद्धाखेरि त्यसको 2 हुन्छ, यो पनि याद राख्नु। र बुल ट्रेन्च किल्न, जसलाई चाहिँ सेमी कन्टिन्युस किल्न भन्छ, त्यसको 17 मिटर हाई हुन्छ। अब होफम्यान किल्न, जसलाई चाहिँ कन्टिन्युस किल्न भन्छ, यो पनि सोधिरहेको हुन्छ। बुल ट्रेन्च किल्नको अर्को नाम के हो त? Semi continuous kiln. अनि होफम्यानको चाहिँ कन्टिन्युस किल्न, यसको हाइट चाहिँ सोधिरहेको हुन्छ। 30 मिटर यसको हाइट हुन्छ होफम्यान किल्नको र बुल ट्रेन्चको 17 meter। Average outturn of first class brick is in clamp बर्निङमा चाहिँ 60% र विन्ड बर्निङमा चाहिँ 80 to 90%। Brick should be burnt at a temperature of 1000देखि 1200सम्म degree सेन्टिग्रेडसम्ममा brick चाहिँ को बर्निङ टेम्परेचर, यो पनि धेरै पटक सोधेको कुरा हो। अब burning of brick in kiln is completed within कति घन्टा चाहिँ लाग्छ त? 24 our. त burning after burning in kiln require 12 days to cool down for unloading। Good clay for making brick is weathered clay। Good clay for making brick is weathered clay, यो चाहिँ हुन्छ। र brick after burning in kiln 12 दिन लाग्छ उसलाई कुल हुनको लागि फर अनलोडिङ। र अर्को कुरा, brick after moulding should be dried in open air 3 to 8 days। Open एयरमा राख्नुपर्छ, बट not in सनमा, सनको चाहिँ प्रकाशमा राख्नु हुँदैन। अनि compressive strength of perforated brick, compressive strength of perforated brick should not be less than 7 newton per mm square। यो धेरै पटक सोधेको कुरा हो। Compressive strength of perforated brick should not be less than 7 newton per mm square, यसको चाहिँ सही उत्तर हुन्छ। र clay and silt is in good brick earth must be at least 50% clay र सिल्ट हुनुपर्छ। र hand made brick are superior to machine made brick for facing पर्पसको लागि। Hand made brick are superior to machine made brick for facing purpose। अनि brick which is give wedge like shape to be use in the construction of arch is called voussoir। यो पनि एउटा क्वेसन नै हो, यो पनि सोधेको क्वेसन हो। Brick which is given wedge like shape to be use in the construction of arch, यसलाई चाहिँ VOUSSOIR, यो चाहिँ अप्सनमा हुँदा यसमा चाहिँ टिक लगाउनु होला। अब जाउँ क्लासिफिकेसन अफ ब्रिकमा। योबाट धेरै पटक क्वेसन सोधेको क्वेसन हो। First class brick, second class brick, third class brick र फोर्थ र ओभर बर्न्ट और जमा ब्रिक, यसमा चाहिँ यसलाई डिभाइड गरिएको छ। त फर्स्ट क्लास ब्रिकको क्रसिङ स्ट्रेन्थ कति छ, यो पनि धेरै पटक सोधेको कुरा हो। र कम्प्रेसिभ र क्रसिङमा चाहिँ नबिर्सिनु होला। Compressive strength of brick good brick चाहिँ सोध्छ, सेभेनमा टिक लगाउनु होला। तर crushing strength of first class सोद्धाखेरि 10.5 newton per mm square र सेकेन्ड क्लासको 7 newton per mm square र थर्ड क्लासको चाहिँ तपाईँहरू थर्ड क्लासको वाटर एब्जर्प्सन याद गर्नु। थर्ड क्लासको वाटर एब्जर्प्सन 25% र फर्स्ट क्लासको वाटर एब्जर्प्सन नेपालको लागि 15% र इन्डियाको लागि 20%। तपाईँहरू भिडियो त्यो हेर्नु होला, इन्डिया लेखेको छ कि नेपाल लेखेको छ, त्यही भएर 15 र 20% नेपाल र इन्डियन कोडमा रहेको छ। नेपालमा 15% र इन्डियामा 20%। र water absorption for second class ब्रिकको लागि 20% र इन्डियामा चाहिँ 22% रहेको छ। र water absorption third class brick Nepal र इन्डिया दुवैको लागि 25% नै रहेको छ।
यो याद गर्नुहोला। अब यसको चाहिँ तपाईहरु स्क्रिनसट लिन सक्नुहुन्छ। अब क्वेसन, अब चाहिँ डिफेक्ट अफ ब्रिकमा जाऊ। डिफेक्ट अफ ब्रिकबाट पनि क्वेसन सोधिरहेको क्वेसन हो। डिफेक्ट अफ ब्रिकको इम्पोर्टेन्ट के के चाहिँ सोध्न सक्छ त्योतिर जाउँ। ब्लोटिङ पनि सोधिसकेको छ। Spongy swollen mass over the surface of brick due to the excess carbonaceous matter and sulphur in clay, जसको कारण चाहिँ ब्लोटिङ हुन सक्छ। Carbonaceous matter and sulphur due to excess of carbonaceous matter and सल्फरको कारणले यो ब्लोटिङ हुन सक्छ। ब्ल्याक कोर चाहिँ due to bituminous matter or carbon चाहिँ प्रेजेन्ट हुँदाखेरि ब्ल्याक कोर हुन्छ। र चप पनि सोधेको क्वेसन हो। Crack on brick due to rain or water falling on hot brick, त्यसलाई चाहिँ चफ भन्छ। र क्र्याक ओर चेक्स चाहिँ केबाट हुन्छ त? Due to lump of lime or excess water. र ल्यामिनेसन पनि सोधेको क्वेसन हो, due to entrapped air in void of clay. यसरी तपाईहरु थ्योरी पढ्न सक्नुहुन्छ। र अब कुन टाइपको चाहिँ कुन टपिकमा चाहिँ थ्योरी चाहँदै हुनुहुन्छ त्यो टपिक लेख्नुहोला, उसको थ्योरी म लिएर उपस्थित हुन्छु। र त्यसको थ्योरी यदि इम्पोर्टेन्ट छ, धेरै कन्फ्युजन छ, त्यस्तो चाहिँ तपाईहरु कमेन्टमा राख्न सक्नुहुन्छ, त्यसको म थ्योरी लिएर उपस्थित हुन्छु। टेस्टिङ अफ ब्रिकमा चाहिँ तपाईहरुको यो टेम्परेचर याद गर्नुहोला, धेरै पटक सोधेको क्वेसन हो। 27 plus minus 2 degree centigrade for 16 hour. र कम्प्रेसिभ टेस्ट जुन छ, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट, त्यसमा चाहिँ 5 स्पेसिमेन चाहिँ यो टेस्ट गर्नुपर्छ। र load is applied at a rate of 14 newton per mm स्क्वायरको चाहिँ। र मोर्टार मिक्स चाहिँ 1:3 राख्नुपर्छ at a temperature of 27 plus minus 2 degree centigrade र डन फर अ 24 आवरको लागि गर्नुपर्छ। र फायर ब्रिक, रिफ्र्याक्ट्री ब्रिकको लागि के छ कन्डिसन त? सिलिका 75% हुनैपर्छ र एलुमिना 25% हुनुपर्छ। र build to withstand high temperature withstand गर्नको लागि रिफ्र्याक्टिभ ब्रिक चाहिँ बनाउँछ र फायर ब्रिक बनाउँछ। Used in lining furnace, kiln, fire box, fireplace. यो पनि क्वेसनमा सोध्न सक्छ, के को लागि युज गर्छ त रिफ्र्याक्टिभ ब्रिक त? Furnace, kiln, fire boxes, fireplace. र नेपाल स्ट्यान्डर्डको लागि साइज अफ ब्रिक कति सोद्धाखेरि 224 इन्टु 108 इन्टु 57 अथवा 220 इन्टु 220 इन्टु 10.8, यानि कि 108 22.4, यति कुरा याद राख्नु। 22.4 इन्टु 10.5 पनि हुनसक्छ, 10.8 पनि हुनसक्छ, इन्टु 57। यो स्ट्यान्डर्ड साइज हो नेपाल स्ट्यान्डर्डको। तर इन्डियन स्ट्यान्डर्डको सोद्धाखेरि 19 इन्टु 9 इन्टु 9 भनेको 190 इन्टु 190 इन्टु अनि 90 यसको चाहिँ हुन्छ। 19 इन्टु 9 9 इन्टु 9 हुन्छ यसको। र for 1 cubic meter of brick work required handmade brick चाहिँ 560वटा र मेसिन मेड ब्रिक 530वटामा लगाउनु होला। र 1000 brick can be mould per day by a moulder or a helper. एउटा हेल्परले चाहिँ 1000 ब्रिक एक दिनमा चाहिँ बनाउन सक्छ। यो पनि याद राख्नुहोला, सोध्न सक्छ। In continuous type of kiln maximum dimension is at mid height. Mid हाइटमा चाहिँ म्याक्सिमम डाइमेन्सन हुन्छ कन्टिन्युस टाइप अफ किल्नमा। हस् त साथीहरू, आजको ब्रिकको भिडियो कस्तो लाग्यो तपाईहरू कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलसँग जुड्नुहोला र अनलाइन स्टडी गर्नुहोला। धेरै नै इम्पोर्टेन्ट सेटहरू पनि अपलोड भइसकेको छ, तपाईहरू हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद।